शुक्रबार मध्याह्न 12:05 बजे अध्यागमन अधिकृत छायालाल मोक्तान त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको डिपार्चरबाट एराइभलतिर जाँदै थिए। Walk through x-ray gate pass गरेर आएका उनलाई ड्युटीमा खटिएका प्रहरी जवानले शरीर खान तलासी लिन खोजे, मेटल डिटेक्टरले जाँच्न खोजे। मोक्तानले आफू अध्यागमन अधिकृत भएको र केही अघि मात्रै चेक भएको बताए अनि आफ्नो सामान लिएर निस्कन खोजे। अनुसन्धानका एक एसएसपी दीप शमशेर राणाका अनुसार प्रहरीले जाँच्न खोजेपछि अध्यागमन अधिकृत मोक्तानले अपशब्द बोल्दै दुर्व्यवहार गरे। त्यस क्रममा अध्यागमन अधिकृत र प्रहरी जवानबीच भनाभन धकेलाधकेल भयो। त्यही बेला त्यहाँ खटिएका असै आइपुगे। प्रमुख अध्यागमन अधिकृत Gogan Hamal close circuit CC क्यामेराको फुटेज हेर्न प्रहरी कहाँ पुगे। फुटेजमा असैले अध्यागमन अधिकृतलाई कुटेको देखेपछि हमालले भने, प्रहरीले अति नै गरेछ नि। अध्यागमनका अधिकृतहरूका अनुसार त्यति भन्नासाथ प्रहरी जवान फेरि प्रतिवाद गर्दै हातपात गर्न अघि सरे। त्यस क्रममा हमाललाई पनि उनले लात्ता हानेको अध्यागमनका अधिकृतहरू बताउँछन्। वर्दीमा भएको व्यक्ति अनुशासित हुनुपर्थ्यो, त्यहाँ गल्ती भयो, तर प्रहरीलाई पनि अपशब्द बोल्दै धकेलेपछि घटना भएको हो, त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत एक अधिकृतले भने। गृह मन्त्रालयले भने शुक्रबारको घटनाबारे छानबिन गर्न सहसचिव थानेश्वर गौतमको नेतृत्वमा समिति बनाएको छ। गृह मन्त्रालय मातहत रहेर विमानस्थलमा खटिने दुई निकायका अधिकारी धकेला धकेल र कुटपिटको तहमा उत्रिनु अघि लामो पृष्ठभूमि रहेको जानकारहरू बताउँछन्। उनीहरूका अनुसार लामो समयदेखि उनीहरूबीच रहेको असमझदारी र बेमेल शुक्रबारको घटनामा पोखिएको हो। प्रहरी अधिकृतहरूका अनुसार भिजिट भिसाका नाममा मानव तस्करी भएको घटनामा उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमन विभागका कर्मचारीहरूलाई तान्न थालेपछि विवाद सुरु भएको थियो। विमानस्थलबाट पछ्याउँदै निस्किएको खादा पोसाकको टोलीले 18 मङ्सिरमा अध्यागमनका अधिकृत नरवीर खड्कालाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गर्दा कार्यालयले उनको साथबाट 66 जना युवाको सूची फेला पारेको थियो, जो नरवीर पक्राउ पर्नु केही दिन अघि भिजिट भिसामा खाडी मुलुक गएका थिए। सत्तारूढ नेकपा माओवादी निकट ट्रेड युनियनका समेत रहेका खड्का पक्राउ परेपछि अध्यागमनका अधिकृतहरूको भागमभाग चलेको अधिकृतहरू बताउँछन्। नरवीरको नेपाली युवालाई रुसी सेनामा पठाउने गिरोहसँग पनि सम्बन्ध देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा उनले 50,000 रुपियाँ लिएर पीडितलाई दुबई पठाएको खुलिएको थियो। आफै पक्राउ परेपछि नरवीरले प्रहरी बयानमा अरूको पनि पोल खोल्न थाले। भिजिट भिसामा जानेका लागि भनेर बनाएको सहजीकरण समिति मार्फत बिचौलियाका मान्छेलाई विदेश पठाउने गरिएको उनले बयान दिए। प्रहरीका एक उच्च अधिकृतका अनुसार नरवीरको साथबाट प्रहरीले दुईवटा डायरीमा पनि फेला पारेको थियो, जसमा अध्यागमनका अरू कर्मचारीलाई रकम दिइएको विवरण उल्लेख छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार अध्यागमनमा 3 सिफ्टमा 140 कर्मचारी काम गर्ने र सबैसम्म रकम पुग्ने उनले बयान दिएका थिए। नरवीरले यसमा विभागसम्मकै सेटिङ हुने बताएका थिए। गम्भीर रूपमा छानबिन हुँदा यसको लहरो निकै माथिसम्म पुग्ने देखिएको थियो। स्रोतले भन्यो, उनको बयानपछि धेरै कर्मचारीहरूको भागाभाग भएको थियो। प्रहरीले अध्यागमन अधिकृतहरूमाथि निगरानी बढाउन थालेपछि 18 पुसमा विमानस्थल अध्यागमनका कर्मचारीहरूले काम रोके। प्रहरीले विमानस्थलको मुख्यद्वारमा कहिले मानव बेचबिखन ब्युरो त कहिले अन्य युनिटबाट समानान्तर गतिविधि गर्दा अध्यागमन बदनाम भएको भन्दै उनीहरूले माथिल्लो निकायमा ज्ञापन पत्र समेत बुझाएका थिए। त्यस क्रममा कर्मचारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष प्रहरीले दुःख दिएको गुनासो समेत गरे। तर त्यो बीचमा प्रहरी र अध्यागमनका अधिकारीहरूले गृह नेतृत्व समक्ष एक अर्काको पक्ष र विपक्षमा सूचनाहरू दिने काम गरिरहे। अनुसन्धान अलपत्र परिरह्यो। प्रहरीले पनि भिजिट भिसाको अनुसन्धान निष्पक्ष रूपमा भइरहेको छ र अगाडि जो आए पनि कानुनी दायरामा आउँछन् भन्ने सन्देश दिने गरी काम गर्न नसकेको मन्त्रालयका एक अधिकारी बताउँछन्। किनकि यो मामलामा प्रहरीका जवानले प्रति व्यक्ति 10,000 रुपियाँ लिएको खुलेको थियो। उनीहरू पक्राउ पनि परेका थिए, तर माथिल्लो तहका प्रहरी अधिकृतसम्म अनुसन्धान पुग्न सकेन। विमानस्थल अध्यागमनका कर्मचारीहरूको भनाइमा यो मामलामा विमानस्थलमा खटिएका एकजना प्रहरी नायब उपरीक्षक डीएसपीको पनि संलग्नता देखिएको थियो, तर प्रहरी आफ्ना डीएसपीप्रति नरम देखियो, अध्यागमनका कर्मचारीहरूको आरोप छ। उपत्यका अपराध अनुसन्धान कार्यालयमा अधिकृतहरू भने प्रमाणले देखिएको भए डीएसपी मात्र नभई अझै माथिल्लो तहकालाई समेत पक्राउ गर्न समस्या नहुने दावी गर्छन्। विमानस्थलमा प्रहरीको टसल अध्यागमनसँग मात्र होइन, भन्सारसँग पनि सम्बन्ध सहज छैन। पछिल्लो समय भन्सारमा आफ्नो उपस्थिति हुनुपर्ने भन्दै प्रहरीले लबिङ गरिरहेको थियो। राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीले बुझाएको विमानस्थल सुरक्षा सुदृढीकरण सम्बन्धी प्रतिवेदनमा पनि प्रहरीलाई विमानस्थलको आगमन कक्षतिर राख्नुपर्ने भनिएको थियो।
प्रहरी उच्च अधिकृतहरूका अनुसार यो विषयमा गृह प्रशासन पनि सकारात्मक थियो, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदा सशस्त्र प्रहरी परिचालन गर्ने निर्णय भयो। भन्सारका कर्मचारीहरूलाई प्रहरीभन्दा बरु सशस्त्र खटियोस् भन्ने भयो। त्यसपछि विमानस्थलमा प्रहरी र कर्मचारीहरूबीच टसल बढ्दै गयो, एक अधिकृत भन्छन्। भन्सारलाई बुझाएको कतिपय सामानको कमिसन र लिलामीका विषयमा पनि प्रहरीको असन्तुष्टि छ। प्रहरीले बरामद गरेको कतिपय सुन चाँदी लगायतका वस्तुको कमिसन बापतको रकम समेत भन्सारले प्रहरीलाई नदिएको कतिपय प्रहरीको आरोप छ। जानकारहरूका अनुसार बरामद भएका चोरीका गाडीको लिलामीको सन्दर्भमा पनि प्रहरी र भन्सारको कुरा मिलेको छैन।